सम्पूर्णमा नमस्कार। म दिनेश प्रशाद भट्ट, स्वतन्त्र तर्फबाट कोषाध्यक्ष पदको उम्मेद्वार। जब जब कुनै पनि ठाउँमा, कुनै पनि क्षेत्रमा, अर्थात् कुनै पनि राष्ट्रमा अत्याचार, अतिथि, विकृति, विसङ्गति, भ्रष्टाचार, कुरीति, कुसंस्कारहरू आउँछ, तब तब चाहिने हरेक तवर र तब्काबाट चाहिने आवाज आउने गर्दछ। जब चाहिने सत्यमाथि असत्य हाबी हुँदै जान्छ, अर्थात् असत्यले लड्ने कोसिस गरिरहेको हुन्छ, उसले बलजस्ती गरिरहेको हुन्छ, तब तब चाहिने सत्य बाहिर आउने गर्दछ र त्यो असत्यको पतन गर्नकै लागि आउने गर्दछ। त्यो बेरसम्म सबैले हेरिराख्छ, अनेक ठाउँबाट उसको नीति, उसले के गरिरहेछ, ऊ फाइदाजनक हो कि त्यो क्षेत्रका लागि, त्यो राष्ट्रका लागि, अर्थात् घातक हो त, आखिर के गरिरहेछ, के भइरहेछ। म यो राति बोलिरहेछु, नझुक्किनु होला है सबैजना, र नआत्तिनु होला, केही छैन। समय आइसकेको छ। कस्तो समय आइसकेको छ त? सही ठाउँमा सही मान्छे पुर्याउने समय आइसकेको छ। त्यो समय मात्रै अब कति दिन बाँकी छ? 27 गते भनेपछि आज कति हो? 23, 2-3 दिन मात्रै बाँकी रह्यो। अब यहाँहरूले यसपटक झुक्किनै हुँदैन र सोच्नु पनि हुँदैन। धेरै धेरै कुराहरू तपाईलाई भनिसकेको छु मैले, धेरै कुराहरू तपाईले मेरो बारेमा थाहा पाइसक्नु भयो होला, अर्थात् अन्य साथी भाइ बहिनीहरूको कुरा थाहा पाइसक्नु भयो होला। इतिहास रच्ने पालो तपाईको, इतिहास रच्ने कि पुरानैलाई निरन्तरता दिने, 24 घण्टा भात मात्र खाइराख्ने कि फरक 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 प्रकारका रोटी भात अनि फरक प्रकारको फरक स्वादिष्ट भएको चाहिने दाल तरकारी सब्जीहरू खाने। पक्कै पनि मलाई लाग्छ एउटै खाना त तपाई खानु हुन्न होला, नखानु होला। प्रत्येक दिन जस्तो बिहान के गर्छौ, भात खान्छौ होला सबैले, अनि बेलुकीतिर के खान्छौ होला, रोटी खान्छौ होला, अनि त्यस्तै कुनै दिन फरक प्रजातिको तरकारी खानु हुन्छ होला, अनि त्यस्तै फरक किसिमका दालहरू चाहिने प्रत्येक दिन हामीले चाहिने फरक फरक यदि गरेर खायौँ भने त्यो खाना पनि के हुन्छ त, स्वादिष्ट होला। यो त तपाईलाई पनि थाहा छ नि, हाम्रो जिब्रोले पनि त्यही त मागिरहेको हुन्छ। अनि एउटा कुरा यो पनि नबिर्सने, अब धेरै सोच्दै पनि नसोच्ने, के गर्ने, कसो गर्ने, कहाँ जाने, आपत्तिनु पर्ने पनि केही पनि छैन। जस्ट यहाँहरूको स्वतन्त्रता हो, यहाँहरूलाई बलजस्ती र करकाप भन्दा पनि यहाँहरू सबै बुझ्ने मान्छे हुनुहुन्छ। यसपटक पाटन बहुमुखी क्याम्पसलाई स्वतन्त्र भएर विद्यार्थी साथीभाइ बहिनीहरू मैदानमा आइसकेका छन्। उम्मेदवारहरू यहाँहरूले देखिसक्नु भएको छ, को कस्ता प्रकारका उम्मेदवार छन्, कसले के गर्न सक्छन्, कसले तपाईको साँच्चीकै समस्यालाई बुझ्ने हो, कसले तपाईका त्यो बुलन्द आवाजहरूलाई बोल्न सक्छ, कसले निष्पक्ष रूपमा चाहिने बोल्न सक्छ, कसले पक्षपात गर्दैन, कसले सबैको हित हुने काम गर्छ। यो कुरालाई चाहिने मध्यनजर गरेर तपाईले मतदान गर्नुहोला। यसपटक तपाई कहाँ इतिहास रच्ने काम छ। यो इतिहास पाटन बहुमुखी क्याम्पसकै नभएर यो राष्ट्रकै इतिहास हुनेछ। यसपटक तपाईले प्रत्यक्ष र समानुपातिक गरेर दुईटैतिर स्वतन्त्रका जति पनि क्यान्डिडेटहरू छन् उहाँहरूलाई अत्यधिक बहुमत दिएर विजयी गराइदिनु होला। आहा, यो त के भयो, कस्तो भयो, अलि नसोचेको चाहिने परिणाम ल्याइदिनु होला के।
म धेरै भन्न चाहन्न, अब यति कुराहरू मैले भनिसकेँ। तपाईहरू कसैको प्रलोभनमा नपर्नुहोला। अहिलेको प्रलोभन लागेर तपाईहरू भोलि पछुताउनु हुनेछ पक्कै पनि। त्यही भएर त्यस्तो पछुताउने काम नगर्नुहोला। यो नेतृत्व चयनको कुरामा चाहिने हामीले गम्भीर हुनु जरुरी छ। अहिलेका नेतृत्वकर्ता भोलिका यो देश हाँक्ने युवा पनि बन्न सक्छन्। त्यही भएर यहाँहरूले विचार पुर्याउनु हुनेछ र योपालि पक्कै पनि पाटन बहुमुखीको इतिहाससँगै देशको इतिहास पनि, देशमै पनि इतिहास रच्नु हुनेछ भन्ने पूर्ण अपेक्षासहित यहाँहरूलाई फेरि फेरि पनि मेरो विनम्र अनुरोध छ, यसपालि तपाईहरू नझुक्किनु होला। स्वतन्त्रको टिमलाई अत्याधिक बहुमत दिएर विजयी गराइदिनु होला। र अन्तिममा म फेरि फेरि भन्न चाहन्छु, कृपया प्लिज नझुक्किदिनु होला। यो मेरो व्यक्तिगत यहाँहरूलाई हम्बल रिक्वेस्ट पनि छ। हरेकको चाहिने ब्याकअप पनि हेरिदिनु होला। विगतका दिनहरूमा के थिए, हिजोका दिनहरूमा उनीहरूले के बोल्थे, हिजोका दिनमा उनीहरूले के गर्थे, हैन, कहाँ कहाँ बोल्थे, हैन, सबै कुराहरूलाई केलाएर हेरिदिनु होला। यहाँहरूले चाहिने यहाँ हाम्रो परीक्षा यहाँहरूको हातमा छ, के गर्ने, कस्तो गर्ने, कहाँ पुर्याउने भनेर तपाईहरूको हातमा छ। त्यही भएर पाटन बहुमुखी क्याम्पस बनाउनलाई चाहिने म सधैँ तत्पर नै छु। तपाईहरूले मेरो कभर फोटोमा पनि देख्नुभयो होला, पाटन बहुमुखी क्याम्पसको मैले फोटो नै राखेको छु। तपाईहरू यसो पनि विचार गर्नुहोला कि तपाईहरूले प्रोफाइल पिक्चरहरू राख्नुहुन्छ, आफ्नो फेसबुक प्रोफाइलको कभर फोटोहरू राख्नुहुन्छ, कसको राख्नुहुन्छ, कह आफ्नो राख्नुहुन्छ, कह भगवानको राख्नुहुन्छ, किन राख्नुहुन्छ त? त्यो तपाईँको फेभराइट हो नि त, तपाईँलाई मनपर्ने अनि तपाईँलाई सुहाउने अनि तपाईँलाई ठिक लाग्छ कुन सबभन्दा राम्रो भएको फोटो कुन छ त्यो प्रोफाइलमा अनि राख्ने, अनि कभरमा कुन राख्ने, आमा बुवाको पनि राख्नु भएको छ होला कसैले। भनेपछि धेरै नै म हृदयबाट नै बहुमुखीलाई त माया गर्ने नै मान्छे हो, फेरि पनि माया त गरि नै राख्छु, हैन। त्यही भएर यसपटक चाहिने स्वतन्त्रको टिमलाई अवश्य पनि यहाँहरूले जिताउनु हुनेछ भन्ने कुनै पनि कसैको पनि प्रलोभनमा नफस्नु होला। त्यो अहिलेको प्रलोभनले केही हुनेवाला छैन। र त्यस्तो प्रलोभनमा फस्यो भने समग्र क्याम्पस नै फस्नेछ। त्यही उसले यसपालि एउटा नयाँ इतिहास रचेर यो देशव्यापी सन्देश पनि पाटन बहुमुखी क्याम्पसबाट फैलियोस् भन्दै म मेरा दुई शब्द राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। जय स्वतन्त्र, जय युवा, जय देश, जय नरेश।